2082 साल वैशाख महिनाको 31 गते रात्रिबाट बृहस्पतिको गोचर परिवर्तन भएसँगै बृहस्पति अहिलेसम्म वृष राशिमा हुनुहुन्छ, वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो मिथुन राशिमा बृहस्पतिले गोचर परिवर्तन गरे सँगसँगै यी करिब चारवटा राशिहरूको समय निकै राम्रो बन्नेछ। भन्ने हो भने मालामाल बन्दै हुनुहुन्छ, सूर्य झैँ चम्किँदै हुनुहुन्छ। आफ्नो हरेक नराम्रा गतिविधिहरू, नराम्रा कार्यहरू अब राम्रोमा परिणत हुन्छ, राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ, सफलता प्राप्त गर्ने एउटा यो हजुरहरूको योग बनिरहेको छ, जसबाट हजुरले धेरै राम्रो फल प्राप्त गर्नुहुन्छ। कुन कुन राशि हुन् ती भन्नका निमित्त भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला अनि हाम्रो यो जीवन सन्देश च्यानललाई हजुरले सब्स्क्राइब गर्नुभएको छैन भने ढिला नगरिकन च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा वास रहिरहन्छ। दर्शकवृन्द, अब कुरो गरौँ आजको यो विषयवस्तु कि जो 12 वर्ष पछाडिको यो एउटा संयोग मिल्दैछ। 12 वर्षभन्दा यता यो संयोग थिएन। अबको समयमा बृहस्पतिले लग्न चेन्ज गरेर यानि कि राशि परिवर्तन वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ 31 गतेबाट र यो 31 गतेबाट राशि परिवर्तन सँगसँगै यी राशि चार राशिहरूको लागि निकै राम्रो फल प्राप्त हुँदैछ। कुन कुन कस्तो प्रकारको फल प्राप्त भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। यो प्रवेश भनेको सेतिमिति हुँदैन दर्शकवृन्द, सानो आज भोलि रहिरहँदैन। यो निकै तपस्या, एउटा यो कठिन समय पश्चात यो समय प्राप्त हुन्छ। जस प्रकारले भन्ने हो भने 12 वर्ष पछाडि पुनः खोला फर्किएर आएको छ भनेको झैँ 12 वर्ष पछाडि यो योग राम्रो बन्दैछ। हजुरको कुण्डलीमा अब विचार गर्नुहोस्, बृहस्पति राम्रो छ हैन, बृहस्पति ग्रह राम्रो छ। यदि यसले हजुरलाई केही पोजिटिभ दिन खोजिरहेको छन् भने अबको समय अत्यन्तै राम्रो रहन्छ। यदि हजुरको कुण्डलीमा बृहस्पति कमजोर छन्, बृहस्पति शत्रु स्थानमा छन्, निचको छन् अथवा अष्टम स्थानमा, द्वादश स्थानमा शत्रुसँग पीडित भएर बसेका छन् भने यसबाट राम्रो फल हुन सक्दैन। त्यस कारणले गर्दा हजुरले विशेष कुण्डली अध्ययन गराउन जरुरी छ। र पनि यो समय हजुरको निमित्त यी चार राशिहरूको लागि निकै राम्रो समय छ। कुन कुन राशिको लागि कस्तो प्रकारको छ भन्ने विषयमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। सर्वप्रथम रहेको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै राम्रो रहेको छ। बृहस्पति तृतीय स्थानमा गोचर गर्नेवाला हुनुहुन्छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय स्थान भनेको पराक्रम स्थान, दाजुभाइको स्थान, कर्म यानि कि पराक्रम, कस्तो प्रकारको हजुरले पराक्रम गर्नुहुन्छ, ब्याक सपोर्ट कसको मिल्दैछ र अगाडि कसले हजुरलाई चाहिँ लाभ प्राप्त गराउँदछ त भन्ने विषयमा एकदम गहिरो चिन्तन रहन्छ। पराक्रम भावमा रहेको छ, जसको कारणले गर्दाखेरि हजुरलाई धन दौलत हजुरलाई निकै प्राप्त गराउँदछ। साहस, शरीरमा साहस ऊर्जा प्राप्त गराउँदछ। भाग्य स्थानमा रहेको बृहस्पतिको दृष्टि पनि हजुरलाई पूर्ण रूपमा रहन्छ हैन। त्यस कारणले गर्दाखेरि हजुरको योग पनि अत्यन्तै राम्रो रहन्छ। लाभको कारक रहेको छ हजुरको लागि, लाभको कारक मानिएको छ। फाइनेन्सियल पनि हजुरको लागि निकै राम्रो बन्नेछ। पराक्रम निकै राम्रो रहेको छ। अब शरीरमा एनर्जीका साथमा कार्यहरू गर्नुहोस्। बिग्रिएका रोकिएका कार्यहरू हजुरको लागि अब राम्रो हुने देखिएको छ। त्यस कारणले गर्दा समय अत्यन्तै हजुरको पक्षमा छ, पोजिटिभ समय छ, जसलाई नभुल्नुहोला, एचिभ गर्नको लागि समात्न नभुल्नुहोला। कुनै पनि समयमा हजुरको भाग्य खुल्नेवाला रहेको छ। त्यस कारणले गर्दा भगवान विष्णुको पूजा आराधना गर्दै गर्नुहोस्, हजुरको लागि निकै राम्रो रहन्छ। त्यसै गरी अर्को राशि जो हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय निकै राम्रो रहेको छ। जस प्रकारले भन्ने हो भने कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति चतुर्थ स्थानमा गोचर गरिरहनु भएको छ। चतुर्थ स्थानमा गरेको गोचरले गोचर गरिरहेका बृहस्पतिले हजुरको घरमा गृह सुख प्राप्त गराउँदछ। आफ्नो परिवारको जुन पनि रहेका नराम्रा गतिविधिहरू क्रियाकलापहरूलाई बन्द गराउँदछ र पोजिटिभ हिसाबमा हजुरको कार्यहरू अगाडि बढाउँदछ। यसले धनको स्थितिलाई प्रबल गराइरहन्छ। हजुरको नोकरीमा, व्यापार व्यवसायमा पनि निकै राम्रो फल प्राप्त गराउँदछ। साथीभाइको सरसहयोग, इष्टमित्रको सहयोग, कर्म क्षेत्र अझ राम्रो बन्ने, घरमा माता पिताको सहयोग र आशीर्वादले गर्दा हजुरको कर्म निकै राम्रो बन्ने रहेको छ। जसले गर्दा हजुरको निमित्त यो कन्या राशि, जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि समय अत्यन्तै राम्रो रहेको छ। त्यसैले गर्दा हजुरहरूले पनि भगवानको चिन्तन स्मरण अवश्य पनि गर्दै गर्नुहोला। भगवान विष्णुको पूजा आराधना अवश्य पनि गर्नुहोला। बृहस्पतिलाई खुसी बनाउनका निमित्त हजुरहरूले बिहिबारको दिन पहेँलो कपडा अवश्य पनि धारण गर्नुहोला। फेरि पहेँलो कपडा लगाउनु भन्नाले फेरि पुरै साधु सन्त जस्तो एकदम पहेँलो वस्त्र लगाउन आवश्यक छैन। टोपी भए पनि पहेँलो लगाउनुहोस्, सर्ट भए पनि पहेँलो लगाउनुहोस्, त्यो खुल्छ, त्यसबाट पनि कलर खुल्छ। जुनले हजुरको शरीरमा टच हुनु पर्यो, त्यसले स्पर्श गरेको हुनु पर्यो र पहेँलो चन्दन भगवान विष्णुलाई अर्पण गरेर लगाएर हिँड्नुहोस्। सिंह राशिले पनि कन्या राशिले पनि हजुरहरूको लागि निकै राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति पञ्चम स्थानमा गोचर गरिरहनु भएको छ। पञ्चम स्थानमा रहनुभएको बृहस्पतिले हजुरहरूको निमित्त निकै प्रकारको निकै राम्रो फल प्राप्त गराउनुहुन्छ। जस प्रकारले भन्ने हो भने विद्या, बुद्धि, विवेक क्षेत्र हजुरको लागि निकै राम्रो रहन्छ। सन्तानको क्षेत्र पनि अत्यन्तै राम्रो रहन्छ। घर परिवारमा उन्नति प्रगतिको योग बनाउँदछ र अनि त्यसै गरी बाणीको क्षेत्र, बोलीको क्षेत्रलाई पनि निकै प्रभावशाली बनाउँदछ, गहकिलो बनाउँदछ र अरूसँग कस्तो प्रकारले डिल गर्ने हो, कस्तो प्रकारले वार्तालाप गर्ने हो, अरूलाई कस्तो प्रकारले रुझाउनु पर्छ भन्ने त्यो एउटा बाणी हजुरमा प्राप्त हुन्छ, त्यो क्षमता हजुरमा प्राप्त हुन्छ। जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुनुभएका व्यक्तिहरूले जुन आफ्नो पूर्व जो रोकिएका अध्ययन अध्यापन त्यो पूर्ण गर्ने समय रहेको छ। हजुरहरूको निमित्त सन्तानको योग पनि बनिरहेको छ। सन्तान यदि हजुरहरूका सन्तान छैनन् अथवा प्रयास गर्दा पनि भइरहेका छैनन् भने अबको समय हजुरको निमित्त सन्तानको योग बन्ने देखिएको छ। त्यसै गरी अन्य क्षेत्रबाट पनि हजुरलाई लाभ प्राप्त गर्ने योग बनिरहेको छ। त्यसकारणले गर्दा अनि हजुरहरूको निमित्त पनि हजुरहरूले पनि त्यसै गरी भगवान विष्णुको सेवा आराधना पूजा उपासना गर्दै गर्नुहोस्। भगवानलाई अर्पित चन्दन आफ्नो मस्तकमा लगाएर हिँड्नुहोस्, हजुरको निमित्त निकै राम्रो फल प्राप्त हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशिहरूको निमित्त भाग्यस्थानमा बृहस्पतिको गोचर दृष्टि रहेको छ, जसले गर्दाखेरि भाग्यलाई निकै प्रबल, राम्रो र आनन्दवर्धक बनाउँदछ। जुन भाग्यस्थानमा रहेको बृहस्पतिले तपाईँ जुनसुकै क्षेत्रमा पनि हुनुहुन्छ त्यहाँ उच्च मान सम्मान, उच्च पदमा प्राप्ति, यदि जागिरको क्षेत्रमा हुनुहुन्छ भने पदोन्नतिको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ त्यहाँबाट लाभको योग रहेको छ। शिक्षामा हुनुहुन्छ त्यसबाट राम्रो पोजिसन अथवा राम्रो मार्क हजुरको प्राप्त हुने रहेको छ। जस्तो प्रकारले पनि आफ्नो भाग्यको निमित्त जुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्मबाट हजुरको राम्रो फल प्राप्त हुन्छ। भाग्यस्थानमा रहेको दृष्टिले, बृहस्पतिको दृष्टि अनुसार हजुरको निमित्त निकै राम्रो फल प्राप्त हुन्छ। जस प्रकारले भन्ने हो भने व्यापार व्यवसायमा लाभ त छँदैछ, हैन, नोकरीमा प्रमोसन आदि इत्यादि पनि रहेकै छ। बृहस्पतिको दृष्टिको कारणले गर्दाखेरि अन्य सम्पूर्ण नराम्रा फलहरू पनि राम्रोमा परिणत गराउँदछन्। बृहस्पति सही छ र पूर्ण दृष्टि अथवा सही भएर हजुरको निमित्त दृष्टि राम्रो छ भने हजुरको लागि धेरै राम्रो फल प्राप्त गराउँदछन् बृहस्पतिले। त्यसैले गर्दा हजुरको राशि यी मध्ये चार मध्ये पर्यो कि परेन? जति पनि कुम्भ राशि हुनुहुन्छ हजुरहरूले पनि भगवानको सेवा पूजा आराधना गर्दै गर्नुहोला। त्यस्तै प्रकारले अन्तिममा केही मात्रामा मीन राशिहरूको लागि पनि राम्रो समय रहन्छ। कर्म भावको बृहस्पतिले हजुरको कर्म राम्रो गराउँदछ, आफ्नो पौरखलाई अलिकति मेहनती बनाउँछ, थोरै दुःख त दिलाउँछ र पनि त्यसको फल राम्रो प्राप्त गराउँदछ। इन्कमको क्षेत्र पनि राम्रो बनाउँछ। आउने बाटो अहिलेको लागि दुःख कष्ट देखिए तापनि पछिको लागि त्यो सञ्चित समय राम्रो गराउँदछ, पछिको लागि यसले राम्रो फल प्राप्त गराउँदछ। जति पनि मैले यहाँ विशेष चार राशि भनेको छु, अन्तिममा केही मात्रामा मीनको लागि पनि मैले वर्णन गरेको छु। यी राशिहरूले भगवान विष्णुको सेवा पूजा आराधना अवश्य पनि गर्नुहोस्, हजुरको लागि निकै राम्रो फल प्राप्त हुन्छ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैमा साधुवाद अर्पण। हजुरहरूलाई कुनै पनि प्रकारको आफ्नो कुण्डली सम्बन्धी जिज्ञासा जान्नु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।